नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर केशरबहादुर भण्डारी। उहाँ अवकाश प्राप्त नेपाली सेनाका जनरल हुनुहुन्छ। नेसनल सेक्युरिटी पोलिसीमा उहाँले विद्यावारिधि गर्नुभएको छ। उहाँसँग आज म समग्रमा तीन चारवटा विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, इरानको एउटा सैन्य दस्ताको प्रमुख माथि भएको आक्रमण र उनको हत्या, तत्पश्चात उत्पन्न हुन सक्ने मध्यपूर्वमा भड्किन सक्ने खतरनाक अवस्था, त्यसले नेपाललाई पार्न सक्ने प्रभाव कसरी बुझिनुपर्छ, नेपाल देशहरूले यस्ता घटनाहरूबाट के पाठ सिक्नुपर्छ? एक। नम्बर दुई, नेपालको आन्तरिक अवस्थामा पनि बाह्य तागतहरूको यथेष्ट चलखेल र नेपाली संयन्त्रका अगुवाहरू कता कता निर्णायक हैसियत नरहेको जस्तो देखिने गर्छ। कतिपय घटनाहरूमा पनि त्यस्तो देखिन्छ। यो के हुँदैछ नेपालमा, के हुन लागेको, कसरी बुझिनुपर्छ नेपाली जनले, यो विषय पनि उठान गर्नेछु। त्यस्तै त्यो अन्तर्राष्ट्रिय चलखेलका कारण नेपालको आन्तरिक जो शक्ति जसलाई भनिएको छ त्यो प्रभावित छ, त्यो विभाजित छ। उत्तर दक्षिण पश्चिम, अर्थात् नेपालको बारेमा साँच्चै भन्ने हो भने त्यो साउटिङ एकदम ठुलो आवाजमा आवाज त्यसरी बुलन्द गर्ने मानिसहरूको, अगुवाहरूको, सङ्गठित जत्थाको, सङ्गठित तागतको कता कता अभाव खड्किँदै गएको जस्तो त्यस्तो पनि देखा पर्छ। उहाँसँग आज म समग्रमा राष्ट्रिय स्वार्थलाई केन्द्रमा राखेर नेपालको आन्तरिक राष्ट्रिय राजनीति, बाह्य चलखेल अनि विदेशको घटनाबाट नेपालीले सिक्नुपर्ने पाठ र नेपालको संयन्त्रहरू कुन रूपमा तयार रहनुपर्छ, के साँच्चै तयार रहनुपर्छ त भनिन्छ, के तयार होला, यावत विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ।
हजुर हजुर, ओके।
इरान घटनाबाट यो सरसर्ती मैले यसो हेर्दा त्यहाँको एउटा वैधानिक सरकारको त्यो साँच्चै भन्ने हो भने जो मानिस सुलेमानी जो मारिए उनको हत्या भयो, राष्ट्रपति पछिको दोस्रो शक्तिशाली त्यहाँको मास्टर माइन्डको रूपमा बुझिँदो रहेछ। वैधानिक सरकार हो। इरानले के प्रतिक्रिया जनायो भने यो आतङ्कवादी आक्रमण हो भनेर भन्यो, उचित हामी जवाफ दिन्छौँ। यो अलिक खतरनाक ढङ्गको छ। यसले के देखाउँछ भने मध्यपूर्व सन् 2020 खतरनाक अवस्थाबाट गुज्रिन्छ, मार्ने मारिने यो क्रम भयानक भयावह ढङ्गले बढ्छ भन्ने अर्थ लाग्छ। यो घटनालाई जोडेर हेर्दा अहिले जो हामी 21औं सदीको डेमोक्रेसी मान अर्थात् प्रजातन्त्र लोकतन्त्र भन्छन् नेपालीहरू चाहिँ, नेपालका अगुवाहरू भन्छु म, लोकतन्त्र अनि मानव अधिकार अन्तर्राष्ट्रिय कसरी गुज्रिरहेको छ नेपाल सन्दर्भसँग जोडेर हेर्दा मैले यहीँबाट सुरु गरेँ, यससँग जोडिएको नेपाल सन्दर्भका कतिपय विषय पनि उठान गर्छु, कृपया।
अब हिजो भएको घटनाको कुरा भयो नि, अहिले सबभन्दा चर्चाको विषय अहिले त्यो जुन सुलेमानीलाई मारियो नि, अब त्यो नै सबभन्दा बढी भयो। अब सुलेमानी अब तपाईँले भनेको जस्तै इरानको एउटा अति प्रभावशाली नेता, जुन चाहिँ रेभोल्युसनरी गार्डको चाहिँ त्यो कर्ड्स भन्ने, जुन विदेशमा काम गर्ने, खास गरिकन कर्ड्स फोर्स भन्ने, त्यो विदेशमा काम गर्ने फोर्सको लिडर मेजर जनरल दुई तारे जनरल सुलेमानी, उसको चाहिँ नि सिरियामा आसादको सरकारलाई उसले समर्थन गरिराखेको छ। अब लेबनानमा उसको हेजबुल्लाको समर्थन गरिराखेको छ। अब यो हिसाबमा चाहिँ नि अन्तर्राष्ट्रियमा चाहिँ उसको विशेष प्रभाव भएको र धेरै इन्फ्लुएन्सियल मान्छे हो। अब उसलाई मारिदियो, ऊ सँगसँगै इराकको अर्को चाहिँ नि मिलिसिया कमान्डरलाई पनि, मेहन्दीलाई पनि मारिदियो। र त्यही सिलसिलामा चाहिँ त्यो सुलेमानीको ज्वाइँ पनि मरेछ त्यहाँ एउटा, त्यो अब 7जना मर्या मध्ये भन्छन्। अब यो चाहिँ नि घटना मात्रै भयो। अब घटनाको प्रभाव चाहिँ नि विश्लेषण चाहिँ नि अब तरङ्ग जुन आछ त्यो स्वाभाविकै 2020 को सुरुवात चाहिँ नि अलिकति इन्डिकेसन चाहिँ नि अब खास गरी मिडल इस्टमा बाट सुरु हुने चिज हो र त्यहाँबाट चाहिँ नि जसको प्रभाव चाहिँ नि अहिले अन्तर्राष्ट्रिय जगतमा पनि पर्न सक्छ। तर अब यो किलिङको पछाडिको चाहिँ नि तपाईँले इन्टेन्ट बुझ्न पर्यो। किन अमेरिका र इजरायल दुईटा देश छ जुन देशले उनीहरूको राष्ट्रिय हितलाई प्रतिकूल पर्ने कुनै मान्छे आइडेन्टिफाई भयो भने टार्गेट किलिङ गर्ने अधिकार दिन्छ तिनीहरूले, उनीहरूको राष्ट्रिय सुरक्षा नीतिमै छ त्यो कुरा। र अहिले चाहिँ नि ट्रम्पले पनि यही नीति अन्तर्गत चाहिँ नि सुलेमानीलाई चाहिँ नि टार्गेट किलिङको हिसाबमा मारिदिएको हो। उसको लागि यो चाहिँ नि रुटिन कुरा हो। फेरि जस्तो योभन्दा अगाडि ओसामा बिन लादेनलाई मारे पनि त्यसै गरी हो, अस्ति भर्खर बगदादीलाई मारे पनि त्यसै गरी हो। उनीहरूको नीतिले दिन्छ, त्यसै इजरायलको नीतिले पनि दिन्छ। हुन त इन्डाइरेक्टली भनौँ यसो जोड्न खोज्दाखेरि हाम्रो साउथ एसियामा इन्डियाको राष्ट्रिय सुरक्षा नीतिमा यस्तो के पनि छैन, तर तपाईँ मान्नुहोस् नमान्नुहोस् टार्गेट किलिङ त्यसले पनि गरिराखेको देखिन्छ। के किन भनेदेखि यो तिनवटाको लिउँ न, यो दिलसाद बेग, जमिम शाह र अस्ति भर्खर एउटा चाहिँ मुल्ला चाहिँ मारे नि घन्टाघरमा, त्यो कसले मार्छ त त्यो भनेको चाहिँ त्यस्तो चिज चाहिँ उनीहरूको कुनै लिखित छैन।
नेपालमै पनि कतिपय मानिस परेका
तर टार्गेट किलिङमा चाहिँ आफैले मार्नु पनि पर्दैन, कसै मार्फत चाहिँ मार्न लगाउन सकिन्छ। जो टार्गेट किलिङ त्यो चाहिँ गरी अहिले यो भएको घटना चाहिँ त्यसकै सिलसिलामा भएको घटना हो। अब अमेरिकाले नबुझिकन गरे पनि होइन। अब अलिकति पछाडि जोड्दाखेरि सायद चुनावसँग पनि सम्बन्ध होला। अब ट्रम्पको चुनाव आउँदो चुनावमा, ट्रम्पको आउँदो चुनावको चाहिँ नि ट्रम्प कार्डहरू यस्ता यस्तै चिजहरू हुन्। र अब यदि उसले नर्थ कोरियासँग न्युक्लियर डिल चाहिँ नि मिलाउन सक्यो भने ट्रम्पले फेरि जित्ने झन्डै झन्डै पक्का हुन्छ। अब उसको त्यतिवटा मात्रै बाँकी देखिन्छ। त्यसले गर्दा अन्तर्राष्ट्रियमा चाहिँ उसको आफ्नो राजनीतिक चलखेल अथवा राजनीतिक पोलिटिकल मुभ त छँदै नै छ। र यो टार्गेट किलिङ भन्ने कुरा उसले भन्छ चाहिँ नि हजारौँ चाहिँ नि अमेरिकनलाई यसले चाहिँ नि उ गरेको छ। अहिले पनि यो चाहिँ नि सयौँ अमेरिकन्सहरूलाई मार्ने नियोजित योजनामा लागिराखेको थियो, त्यस कारण मारेको भन्छ। अमेरिकाको आफ्नो स्पष्टीकरण प्रष्टै छ। अब इरानले जुन दिइराखेको छ थ्रेट, अब त्यो सिरियसली लिनुपर्छ। अब एउटा चाहिँ मिडल इस्ट ठाउँ नै हो कि जहाँ कि अनेक किसिमको आतङ्कवादीहरू सिर्जना हुने ठाउँ। अब यसको अर्को असर चाहिँ नि कहाँ पर्छ भनेदेखि इजरायल पनि धेरै सतर्क हुनुपर्ने हुन्छ। किनकि हेजबोल्ला, लेबनानमा बस्ने हेजबोल्लाले अब इजरायलमा चाहिँ हान्छ हान्छ, केही न केही हान्छ भने रकेट हान्ने हो तिनीहरूले, केही न केही गर्छ तिनीहरूले। त्यस्तै चाहिँ नि अब त्यही हेजबोल्लाको अर्को भाग चाहिँ नि जुन इराकमा जुन त मेहन्दीको चाहिँ नि त्यो मुभमेन्ट फोर्स छ, अब त्यसले पनि केही न केही गर्छ। भनेपछि यी चिजहरू चाहिँ नि त्यो ठाउँमा मिडल इस्टमा त अलिअलि अशान्ति भइहाल्छ। अब सबैभन्दा अशान्ति अमेरिकन्सहरू हुने भए त्यहाँ। अब अमेरिकाले त निस्की पनि भनिसकेको छ, त्यो त एक नम्बर टार्गेट अमेरिका नै हो।
उनीहरू टार्गेटमा पर्छन्।
त्यो इराकमा होस् अब होल मिडल इस्टभरिमै अमेरिकन त एक नम्बर टार्गेटमा पर्छ, किन यो सञ्जाल व्यापक छ नि त, पर्छ नै। अब त्यसमा हामीलाई एउटा चाहिँ समस्या के हो भने अमेरिकन कुनै पनि एजेन्सी इन्डस्ट्री सुरक्षामा चाहिँ हामी नेपाली पनि छौँ त्यहाँ त, हाम्रो नेपाली जागिर खान गएको छन् त्यहाँ, तिनीहरू पनि टार्गेट हुने भयो कि हाम्रो चासो चाहिँ त्यहाँनिर भयो अहिले आएर। र त्यो धेरै सम्भावना छ। अमेरिकनसँग जसले काम गरिरहेको छ त्यो सबै उनीहरूको लागि बराबरै हो। जमाना के इराकमा भएको घटना हामीले नदेखेको पनि होइन। अब यो चाहिँ नि आइसिसको विरुद्धमा लड्ने हो यो सुलेमानी। अब तर
तर कुनै समय अमेरिकाले पनि सुलेमानीलाई प्रयोग गरेको थियो,
अमेरिकाले प्रयोग सबैलाई गर्छ। जस्तो म तपाईँलाई उदाहरण दिन्छु, अफगानिस्तानको राष्ट्रपति कारजाई,
हमिद करजाई
अहमद कारजाई, उहाँ चाहिँ नि पेसावरमा बसेर अमेरिकाको सुराकीहरूलाई चाहिँ नि स्कुटरमा राखेर अमेरिकन एम्बेसीमा पुऱ्याउँथ्यो कि उहाँको काम त्यो समयमा, र उहाँलाई पछि उसले राष्ट्रपति बनाइदियो।
एक समय।
र अमेरिकनले प्रयोग नगर्ने कोही पनि छैन, उसले चाहिन्जेल प्रयोग गर्छ, चाहिएको एक मिनटपछि त्यो मान्छेलाई फालिदिन्छ, मतलब पुछेर फालेर टालो बराबर गरिदिन्छ। सधैँ अमेरिकाको ढोकामा के एम्बेसीको ढोकामा स्वागत हुने मान्छे उसलाई नचाहेको दिनदेखि ढोका बन्द हुन्छ। त्यो त उसको नीति नै हो। अब उसको नीति त्यो छ, मान्नु नमान्नु अर्का कुरा आयो, त्यसमा फिटिन हुने नहुने अर्का कुरा भयो, उसले त्यो ओपनली चाहिँ त्यो गरिराखेको छ। त्यही कारण प्रयोग हुन जो पनि सकिन्छ। अब यो घटनाले चाहिँ नि मलाई हेर्दाखेरि अब अमेरिका तयारी भएर गरेको काम हो यो। अब उसले चाहिँ नि अस्ति 500 फौज उतारेछ, अहिले फेरि चाहिँ नि 5-7 हजार फौज चाहिँ नि उसले मिडल इस्टमा लगाउनलाई तयार पारिसकेको छ। त्यो पनि चाहिँ नि 21st airborne जुन फोर्ट ब्राग भन्ने ठाउँको त्यो इलिट फोर्सहरू गएका छन्।
त 21औं सदी पनि शक्तिको हो, पुँजीको हो, अरू तपसिल हुन् भन्ने यसरी यस अर्थमा बुझ्नुपर्छ। मैले किन यस कारण यो विषय उठान गरेको भने संसारमा अहिले संयुक्त राष्ट्रसङ्घ भन्ने पनि छ, ह्युमन राइट्सको नेसनल सेक्युरिटीको कुरा गर्ने संयन्त्र पनि छ त्यसैभित्र, अनि यो विभिन्न ध्रुवको पनि मानिसहरू कथित ध्रुव भन्छु म, त्यो पनि मानिस कुरा गर्छन् होइन, शक्तिशाली हुँदैछन् मानिस, चिनको कुरा गर्छन् कोही, यहाँ त विभिन्न खाले बुद्धिजीवीहरू, कोही रुसको पनि कुरा गर्छन्। त्यो अन्तर्राष्ट्रिय अरू खाले जो तागत छ, अनि युरोपियन युनियनलाई अमेरिकासँगै जोड्ने कि ट्रम्पको आगमनपछि अलि अलग ढङ्गले पनि हेरिनुपर्छ भन्ने दृष्टिकोण राख्ने पनि छन्। त्यो अन्तर्राष्ट्रिय तागतहरूको रियाक्सन यस सवालमा केही हुन सक्छ र नेपाल जस्तो देशले यसमा केही बोल्नुपर्छ कि मौन रहनु ठिक हुन्छ? किनभने यहाँ नेसनल सेक्युरिटी पोलिसीमा यहाँले विद्यावारिधि गरेको हुनाले यो सन्दर्भ कृपया।
यस्तो छ, सबैभन्दा पहिले रसियाले त भनि नै सक्यो यो मर्डर हो भनेर चाहिँ नि। इजरायलले भन्यो हाम्रो सुरक्षाको, जसले आफ्नो सुरक्षाको लागि गर्नु जायज हो भनिसक्यो। अब युरोपियन युनियनले अथवा बेला के भनेको छ, यसलाई धेरै चाहिँ नचम्काउँ भन्छ, चाइनाले यसलाई धेरै नचम्काउँ, अब यो इस्युलाई धेरै अगाडि नबढाउँ भनेर भनिसकेको छ। अब बेलायतले पनि त्यस्तै किसिमबाट कुराहरू चाहिँ यो युरोपियन युनियन अब भनौँ अहिलेको सबैभन्दा महत्त्वपूर्ण चाइना आउँछ। अमेरिकाले भनेपछि युरोपियन युनियनको त्यही नै हो। अब यतापट्टि रसियाले भन्नु अर्को महत्त्वपूर्ण हो, तर भन्नु र चाहिँ गर्नु फेरि दुईवटा चिजहरू छ। यो के भन्न त पऱ्यो नि, यिनीहरूले नबोले कसले बोल्छ, यिनीहरूले बोलेन भनेदेखि बेइज्जती हुन्छ, बोल्छन् यिनीहरूले, त्यो भएको छ। तर मलाई ओभरअल हेर्दाखेरि कस्तो लाग्छ भने मिडल इस्ट भनेको अमेरिकाको एउटा थिएटर अफ वार हो र त्यहाँ उसको पूर्ण तयारी पनि छ। र इरान वा अरू सबैजनाहरू चाहिँ के छ भने त्यो अमेरिकालाई धेरै ठुलो दखल दिन सक्ने औकात राख्दैन कि यिनीहरूले, हैसियत छैन।
हैसियत छैन।
सानोतिनो छिटपुट घटना त असम्भाव्य छ, भइ नै हाल्छ। अब त्यो कहाँ के हुन्छ त्यो छिटपुट, अब जहाज पड्काइदेलान्, जहाजलाई कब्जा गरिदेलान्, मान्छे किडन्याप गरिदेलान्, दुई चार ठाउँमा सेबोटाज गरिदेलान्, बम पड्काउलान्, त्यो हुन्छ। अब त्यो उसले रोक्न सक्दा पनि सक्दैन। त्यो यी सबै हुँदाहुँदै मलाई लाग्छ यो धेरै चाहिँ कुरा बढी हुन्छ, यो वारै स्क्यालेसन हुने अवस्था चाहिँ पुग्दैन, किनकि छैन कि क्षमता, उसको तयारीको अगाडि उसको क्षमता छैन। त्यही कारण यो लिमिटेड किसिमको चाहिँ नि अशान्ति हुन्छ। अब त्यो पनि अलिकति पछि अब इख राखेर बस्या हुन्छ, जति सक्छ गर्छ, अरू चाहिँ पालेर बस्छ। यति ठुलो घटना होला जस्तो मलाई लाग्दैन, किनकि तयारीको कुराहरू पनि अहिले संसार के छ भने पहिलो इकोनोमी हो, त्यो इकोनोमीलाई थेग्नको लागि चाहिँ नि सेक्युरिटी हो, र त्यो दुइटै चिजमा चाहिँ नि अहिले अमेरिका बलियो छ। रिसोर्सेस बेचेर यिनीहरूले बलियो हुनुपर्ने हो, रिसोर्सेस किन्ने पनि तिनीहरू नै हुन् फेरि। त्यसले गर्दाखेरि यिनीहरूले त्यस्तो ठुलो असर पार्न जस्तो लाग्दैन। अब हाम्रो परिवेशमा तपाईँले कुरा गर्दाखेरि हामीले यसमा बोल्नु चाहिँ नि जरुरी छैन, यो बोल्नु नै फेरि चाहिँ नि हामीलाई चाहिँ नि प्रतिउत्पादक हुन्छ। हाम्रो अब नेतृत्व फ्याट्टै बोलिदिन्छन्, भेनेजुएलाको बारेमा बोलिदिनु भयो, यस्ता त हाम्रोमा चाहिँ नि उहाँहरूले चाहिँ त्यो नियन्त्रण गर्नुपर्ने, उहाँहरूलाई नियन्त्रण गर्ने संयन्त्र छैन। जुन मैले राष्ट्रिय सुरक्षा नीति भन्छु नि, त्यसो संयन्त्रै छैन हामी कहाँ, राष्ट्रिय सुरक्षा परिषद भन्छ। अब यी संयन्त्र छन्, काम गर्दैनन्। त्यसले गर्दा जसले
त्यो संयन्त्र चाहिँ किन बनाएको जो काम गर्दैन भने चाहिँ के नेपालको त्यो चरित्र हो कि अथवा पहिचान त्यस्तो भइसक्यो कि?
होइन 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 सबै कुरा छ भने गर्न के पनि नगर्ने, यस्तो किसिमबाट चाहिँ नि बनेको राम्रै हो, तर त्यसलाई प्रभावकारी बनाउनु चाहिँ नि अब दायित्व हो, कुन नेतृत्वले बनाउँछ अब त्यो हामी हेरौँ, वेट एन्ड सीको कुरा भयो। त्यही कारण यो नबोल्दा ठिक छ नेपालको परिवेशमा। अब नेपाललाई प्रत्यक्ष असर पर्ने सबभन्दा पहिले त पेट्रोलको कुरा आउँछ। अब त्यो अलिकति गाजीमाजी भयो भने पेट्रोल रोक्ने, उसले नपठाउने, यताउति हुँदाखेरि हाम्रो लाइन सुरु हुन्छन्। अब त्यो चिजदेखि बाहेक त्यति साह्रो हुँदैन। उही अमेरिकनसँग जोडिएका नेपालीहरू चाहिँ टार्गेट हुन सक्छन्, त्यो चाहिँ हाम्रो अलिकति चासोको विषय हुन्छ अहिले आएर।
राइट, अब म तपाईँको ध्यान नै नेपाल सन्दर्भसँग जोड्छु है। अब फेरि यहाँ पनि अब फेरि अन्तर्राष्ट्रिय नै कुरा आउँछ।
हजुर,
मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने नाममा 50 करोड नेपाललाई अनुदान सहयोग अमेरिकाले दिने भनेर ज्ञानेन्द्र बहादुर कार्कीजी अर्थमन्त्री, शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा हस्ताक्षर भयो।
ओ छ भयो,
पछिल्लो समयमा हाम्रा अरू थप पछिल्ला कम्युनिस्टका परराष्ट्र मन्त्रीजीहरू विभिन्न दौडधुप गर्नुभयो, उहाँहरूले पनि त्यो अमेरिकी सरकारलाई के आश्वस्त दिलाउनु भयो भने हामी यो रकम लिन्छौँ। तर अहिले उहाँहरूलाई अप्ठ्यारो के परेको छ भने प्रमुख प्रतिपक्ष तुरुन्तै संसदबाट पास गर भनेर कराएको कराएछ। सरकार यस सवालमा विभाजित छ, स्थायी समितिले निर्णय गर्न सकेको छैन, निर्णय गर्न नसकेर सचिवालयलाई जिम्मा लगायो। सचिवालयमा प्रधानमन्त्री अल्पमतमा पर्नुभएको बुझिन्छ। 9 सदस्यमा 3 जना मात्रै खुल्न सक्ने एमसीसीको सवालमा अरू 6 जना कता हो कता बोल्न नमिल्ने, भोटिङै गर्नु पर्यो भने खिलाफमा भोट हाल्ने अवस्थामा प्रवेश गर्नुभयो रे। अब यो अन्तर्राष्ट्रिय घटनासँग जोडिएको यो वा त्यो जो पक्ष यो पास गर्नुपर्छ भन्ने छ त्यो कतैसँग जोडिएको होला, अर्को पक्ष अर्कोसँग जोडिएको होला, आन्तरिक कुरोको अलिक छायामा पर्छ नि हामीका हाम्रो जस्तो देशमा। यो एमसीसीलाई कसरी हेर्ने? अब आइपिएसकै एउटा अङ्ग हो भनेर अमेरिकी दूतावासको एउटा स्पष्टोक्ति पनि आयो। अब ग्रहण गर्ने नगर्ने, ग्रहण गर्दा यसको इम्प्याक्ट के पर्ने, ग्रहण नगर्दा के पर्ने, बुझ्ने कसरी? नेसनल सेक्युरिटी पोलिसीसँग मैले जोडेर यो विषय उठान गरेँ,
यसलाई यस्तो छ, अब कुरा के भने के भन्दा के ठुलो जस्तो भयो कि कुरा एकतिर छ, सबैजना चाहिँ नि विश्लेषक, सबैजना जान्ने, सबैजना सुन्ने, अब सबैजना राष्ट्रवादी, अब के के भयो के के भयो। अब यो चिजको अहमतातिर अलिक बुझ्नु जरुरी छ। पहिला एक नम्बर प्रश्न के हुनु पर्यो भने एमसीसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीको एउटा पार्ट हो। किनभने यसलाई क्लियर किनभनेदेखि यसको चाहिँ नि free and open Indo Pacific भन्नेमा लेखेकै छ, यो एमसीसी यसको चाहिँ नि एउटा चाहिँ नि कार्यक्रममा पर्छ।
यसमा क्लियर हुनु पर्यो। आइपिएसको एउटा पार्ट हो,
भनेपछि त्यो फ्री एन्ड ओपन पेसिफिक भनेको इन्डो पेसिफिक स्ट्राटेजीको एउटा महत्त्वपूर्ण चाहिँ नि पोलिसी हो। भनेपछि एमसीसी चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजीको पार्ट हो भन्नेमा द्विविधा कोही पनि नहो हो। अब त्यसको भित्र के छ त भन्ने कुरामा चाहिँ नि नेपालको चासो त्यहाँनिर हुन पर्यो। इन्डो पेसिफिक स्ट्राटेजी के खोजेको भने एउटा उसको भएको एलायन्सलाई बलियो बनाउने र नयाँ पार्टनर्सहरूलाई चाहिँ नि उसले बढाउने, त्यो अल्टिमेट के भने एसिया पेसिफिकको प्रस्पेरिटी, सेक्युरिटी र स्टेबिलिटीको लागि। अब त्यसमा चाहिँ नि प्रस्पेरिटी, सेक्युरिटी, स्टेबिलिटी सबै कुरा हामीलाई चाहिन्छ अरे फेरि। अब यहाँ मान्छेलाई ठुलो चाहिँ नि द्विविधा र चाहिँ नि धेरै बुद्धि विलास कहाँनिर भयो भने एमसीसी हामीले स्वीकार्न साथै हामी इन्डो पेसिफिक स्ट्राटेजीको मिलिट्री एलायन्समा चाहिँ नि हामी आफसे आफ प्रवेश गर्छौँ भन्छ। कसरी आफसे आफ प्रवेश हुन्छ? हामी यसै पनि इन्डो पेसिफिक स्ट्राटेजीको एक पार्टनर त भइसकेछौँ नि त, त्यसमा द्विविधा छैन। किनभने हामीले युएन पिस किपिङमा अमेरिकन को चाहिँ सपोर्ट लिइराखेका छौँ, हामी ट्रेनिङमा सपोर्ट लिइराखेका छौँ, जोइन्ट एक्सर्साइज गरिराखेका छौँ, अनि हामीले चाहिँ विभिन्न चाहिँ क्यापासिटी इन्हान्समेन्ट प्रोग्राम चाहे चाहिँ नि यो डिजास्टर रिलिफको होस् कि अथवा ह्युमेनिटेरियन एसिस्टेन्स हो कि, यस्ता चिजमा हामीले सबै भाग लिइरहेका छौँ नि, अमेरिकनसँग सहकार्य गरिरहेका छौँ नि। त्यो सबै चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ नि जुन पिस, सेक्युरिटी, स्टेबिलिटी, प्रस्पेरिटी भित्रै पर्छ कि जम्मै कुरा। किन हामी अटोमेटिकली त्यसको पार्ट भइसक्यौँ, त्यसमा पनि द्विविधा हुनु जरुरी छैन। हामी त्यो सही गऱ्यो भने त्यसको एलायन्स हुन्छौँ, गरेन भने हुँदैन भन्ने कुरा। हामी एलायन्स अहिलेसम्म भएको छैन, हामी पार्टनर मात्रै हो। र अमेरिकाको पनि एलायन्स र पार्टनर्स दुईवटा छ, र एलायन्स चाहिँ हामी त्यो पनि मिलिट्री एलायन्सको कुरा गर्छ उसले, त्यो चिज हामीले कदापि कहिले पनि हुन मिल्दैन, हाम्रो परराष्ट्र नीतिले दिँदैन र नदिएपछि हामी हुने कुरा पनि आएन। भविष्यमा कुनै पनि सही गर्नु पऱ्यो, के गर्नु पर्यो, यो बाहेक भन्न हामीले भन्न सक्नुपर्छ, प्रश्न हुनु पऱ्यो नि आफू। अब पार्टनर एज त पार्टनर हामी त हो नै अहिले अलरेडी। अब त्यो पार्टनरसिपको अरू आयाम थपिन लाग्यो भने नो, हाम्रो पार्टनरसिप भनेको पिस किपिङमा हो, क्यापासिटी डेभलपमेन्टमा हो, joint exercise for the capacity डेभलपमेन्टमै जान्छ, डिजास्टर रिलिफमा हो, यस्ता यस्ता चिजमा चाहिँ नि हामीहरू पार्टनरसिप हुनुपर्छ। त्यसमा चाहिँ नि द्विविधा पनि हुनु भएन। त्यो नलिकन नेपालले फेरि कोसँग के गर्न सक्छ र आफूले त केही गर्न छैन धेरै साह्रो। र त्यो चाहिँ नि हो भनेदेखि एउटा चाहिँ नि लक्ष्मण रेखा के हुनु पर्ने, हामी कुनै पनि हालतमा कुनै पनि किसिमको रिजनल वा अमेरिकन मिलिट्री एलायन्स वा डिफेन्स एलायन्समा चाहिँ हामी जाँदैनौँ। त्योदेखि बाहेक मिलेनियम च्यालेन्जमा त त्यो भने पनि छैन। त्यो नलिने हो भने त नेपालले विकास कसरी गर्ने? अब यसमा एउटै सबैजनाको ठुलो यो धेरैजनाले धेरै कुरा किन
यदि लिएन भने त्यसको रियाक्सन के हुन सक्छ?
होइन, दुईवटा कुरा छ। पहिला कन्ट्रोभर्सी दुईवटा कुरा आयो कि लिएन भने एक नम्बर कुरा त नेपालको विश्वसनीयतामा भोलि अन्तर्राष्ट्रिय जगतले शङ्का गर्छन्।
एकजनाले सही गर्ने अर्को
सरकारको कन्सिस्टेन्सी उप पनि प्रश्न उठ्यो, निरन्तरता।
होइन, सरकार भनेको नेपालको कुरा भने हामीलाई त को आउँछ, को प्रधानमन्त्री आउँछ मतलब हामीलाई हाम्रो नेपालको प्रधानमन्त्री मतलब छ।
नेपाल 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 देशको
उसले भन्छ नि के अरे देङ जियापिङले कालो बिरालो आओस् कि सेतो बिरालो आओस् मुसा खाने बिरालो चाहियो भने जस्तै हामीलाई जोसुकै सरकार आओस् काम गर्ने सरकार चाहियो, काम गर्ने नेतृत्व चाहियो। अब एउटाले गर्ने अर्कोले नगर्ने भनेपछि एउटा नेपालको विश्वसनीयतामा शङ्का हुन्छ। अमेरिकाले आफ्नो रिलेसनमा उसले रिभ्यू गर्छ, अब फेरि रिभ्यू गर्ने भनेको अटोमेटिक नेगेटिभ कुरा आउने भइहाल्यो। 3 नम्बर कुरा अमेरिकाले मात्र होइन कि अमेरिकासँग जोडिएका जस्तो आइएमएफ भनौँ, एसियन डेभलपमेन्ट ब्याङ्क, यी सबैले चाहिँ नि हामीलाई चाहिँ नि नेगेटिभ उसमा राख्छन्। भनेपछि हाम्रो विकास क्रममा त धेरै रोकिने भयो नि त। र एमसीसी लिँदाखेरि नेपाललाई चाहिएको के हाम्रो प्रधानमन्त्रीको के अरे
समृद्ध नेपाल, सुखी नेपाली।
नेपाल सुखी हो, त्यसको लागि यो त एउटा ठुलो आधार हो नि त एमसीसी भनेको। तपाईँको इलेक्ट्रिक ट्रान्समिसन लाइनको कुरा आउँछ, यतापट्टि तपाईँको बाटो बनाउने कुरा आउँछ, त्यसमा कहाँ चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजीको मिलिट्री एलायन्ससँग जोडिन्छ, त्यो सम्भवै छैन, आफै जाने त होइन नि त। यो चाहिँ नि बाई डिफल्ट त त्यहाँ पुग्ने होइन हामीहरू।
यसमा मैले एउटा विषय अलिकति छिद्र प्रश्न भन्छ नि, अब यो जो सरकार छ यसको धरातल चाहिँ के भने अलिकति राष्ट्रवादी सायद नक्कली नै होस् कि सक्कली होस् जेसुकै होस्, उही ट्रम्पले हानेर भोट लिने भने जस्तो त्यो नारा दिएर यसको उदय भएको छ, अर्थात् नेपाली जनको मत प्राप्त गरेको छ। यहाँ प्रवेश गर्दा ए यो त के हो, यो यहाँ यता पो प्रवेश गर्यो भनेर उसलाई पोलिटिकल्ली अर्थात् उसको पोस्चर इमेज जुन छ नि त्यसमाथि अलिकति धब्बा लाग्न सक्छ कि भन्ने कुनै विषय एउटा उठेको पनि हुनसक्छ। फेरि अब बिआरआईको पनि विषयलाई हामीले कमिटमेन्ट गरिसक्यौँ, हस्ताक्षर गरिसक्यौँ, अनि नेपालको आन्तरिक राजनीतिमा अब यो जुन पोलिटिकल जुन खालको क्वालिटीको राजनीतिक अगुवा छन्, जुन खालको हाम्रो संयन्त्रहरू छ, यो त लुरे छ। अनि यो आफ्नोपन भन्ने पनि फेरि कुनै देशको हुन्छ, अनि उसले यो गरिदिने, त्यसले यो गरिदिने, यता जाने टाउको हल्लाउने, उता जाने तिग्रा हल्लाउने, अँ हो हो एकदम ठिक हो भन्ने, अनि त्यो आफ्नोपन भन्छ नि, परराष्ट्र नीतिसँग सम्बन्धित नेसनल सेक्युरिटीको कुरा, हाम्रो पहिचानको कुरा, सांस्कृतिक कुरा, परम्परा, मूल्य, मान्यता, पुर्खाहरूको त्यो गौरव, यी सारा विषय हेर्दा त यो त हँसी मजाक जस्तो, ख्यालठट्टा जस्तो राजपाटमा त्यस्तो देखिन्छ। अब यो विषयलाई चाहिँ कसरी सम्बोधन गरियोस् अथवा गरिनुपर्छ, या जो मैले विषय उठान गर्ने त्यो नै कतै म गलत छु कि, यो विषय पनि अलिकति खोलिदिनुहोस् न कृपया।
यसलाई यस्तो भयो, यो राष्ट्रवादी भनेको अब अस्तिसम्म भन्थ्यो इन्डियाको विरोध गर्ने राष्ट्रवादी, अब अमेरिकाको विरोध गर्ने राष्ट्रवादी हुने हो। यो कम्युनिस्ट धारा त्यसो हो भनेदेखि नेपाल कम्युनिस्टले मात्रै चलाउने होइन, सरकार त फेरि राखिन्छ। त्यो हिसाबमा हामीले सोच्न मिलेन। हामीलाई जो सरकार छ त्यसले सही धारा समात्नु पर्यो। यिनीहरूलाई चाहिँ नि गाइड गर्ने, सरकारलाई गाइड गर्ने निकाय नै भएन कि पोलिसी लेभलमा। जस्तो राष्ट्रिय सुरक्षा परिषद सचिवालयमा यदि राम्रो चाहिँ नि थिङ्क ट्याङ्क हुँदो हो त त्यहाँबाट चाहिँ कति कुरा आउँथ्यो र गाइड गर्थ्यो होला। राष्ट्रिय सुरक्षा सल्लाहकार हुँदो हो त त्यसको आधारमा केही गर्थ्यो होला। त्यो संयन्त्र यिनीहरूसँग छैन। अब यतापट्टि अहिले भर्खरै चाहिँ यिनीहरूले चाहिँ नि नीति अनुसन्धान प्रतिष्ठान भन्ने चाहिँ नि भर्खर विधेयक चाहिँ नि हाउसमा पेस गरेका अरे। अब त्यो कहिले जन्म्यो भने त्यो कहिले हुर्किने, कहिले म्याच्योर हुने, फेरि त्यसले टाइम लाग्ने भयो। तर त्यति हुँदा हुँदै पनि यस्तो गहन गहन चिजमा चाहिँ नि राष्ट्रवादी सोच भनेर चाहिँ नि कन्ट्रोभर्सी, राष्ट्रियता कस्तो कन्ट्रोभर्सी निकाल्यो भनेदेखि त्यहाँ चार पाँच छ नि पार्लियामेन्टमा पास गर्नुपर्ने, अनि हामीले अडिट गर्न नपाइने, उनीहरूको नियमले चाहिँ नि हाम्रो संविधानलाई नै जित्ने, अहिले आएको यिनी राष्ट्रवादी कुरा आउँछ मैले भन्न खोजेँ। त्यसपछि गएर चाहिँ नि हामीले चाहिँ नि उसले चाह्यो भने जहिले पनि यसलाई चाहिँ नि क्यान्सल गर्न सक्ने, यस्ता यस्ता कुरा जुन आइरहेका छ नि, यो चिज बुझ्नु पर्यो। यो प्रश्न बुझाइदिने मान्छे पनि भएन। पब्लिकलाई त झुक्याएर सब यति धेरै मान्छेले यति धेरै कुरा गरे कि आम पब्लिक नै कन्फ्युज भइसक्यो, पब्लिक कन्फ्युज भइसक्यो र चाहिँ नि नेताहरू सबै कन्फ्युज भइसके। अब हाम्रो चाहिँ सभासदहरूको त कुरै नगरौँ, लेखाची त पढ्न सक्नुहुन्न, उहाँहरू कन्फ्युज त हुनै पर्दैन। 3-4 जना मान्छे छ, तिनीहरूको पनि धरातल ठिक भएन के, प्रश्न हुन पर्यो नि, यो लिँदाखेरि यो हुन्छ, यो हुँदाखेरि यो हुन्छ, यो नलिएर यसो हामीलाई केही फरक पर्दैन, यो हाम्रो स्ट्यान्ड हो, त्यो प्रश्न बोलिदिनु पर्यो नि। जिब्रो चपाएर बोलेपछि त्यसलाई पनि डिप्लोमेसी भन्छ, जिब्रो चपाएर बोलेपछि डिप्लोमेसी, यो अर्थ हो कि त्यो अर्थ हो, बिचको अर्थ हो कि यस्तो हो। यहाँनिर गएर चाहिँ अहिले नेपाललाई नै कन्फ्युजन पार्दछ। अब सुन्नुहोस् है, पार्लियामेन्ट्री पास गर्नुपर्ने भन्ने कुरा अलिक हेभी भयो, किनभने यो 55 अर्ब रुपियाँ भने त ठुलो पैसा होइन नि त। हाम्रो चाहिँ नि एक वर्षमै कृषिमा 6 अर्ब भ्रष्टाचार गरिदिइसके, ठुलो कुरा होइन कि। जस्तो 6 वर्षको कृषिको तपाईँले चाहिँ अस्तिको चाहिँ
वाइट बडी खरिदमै अरबौँ खाइदिइसक्यो, अब त्यो के कुरा हो?
होइन, अब त्यो कृषिमा कति 6 वर्षमा 66 अर्ब चाहिँ नि भ्रष्टाचार गर्न सक्दैन। 33% त्यहाँको मान्छेले गरेर मन्त्रालयकाले अरू चाहिँ नि जसले लियो त्यो ऋण डुबाइदिए अरे। अब त्यसरी चाहिँ नि समृद्ध नेपाल सुखी नेपाली त हुनै सक्दैन हो। यस्ता यस्ता पोलिसी चाहिँ नि उहाँहरूलाई राजनीतिक कारणबाट होला उहाँहरूको ध्यान नजाने। अब यो 55 अर्ब भने ठुलो कुरा होइन, तर यसको जुन जे काममा आउँदैछ त्यो ठुलो कुरा हो, महत्त्वपूर्ण कुरा हो। र त्यही कारण पार्लियामेन्टबाट पास चाहिँ गर्ने क्लज नभइदिए भए ठिक हुन्थ्यो, किन अलिक हेभी भयो, त्यो मन्त्रालयमा गर्दै पुग्ने कुरा आउँथ्यो मेरो हिसाबमा। अब त्यो अब उनीहरूले सही गरिसक्यो र उनीहरूको यो म्यान्डेटरी भनेर भनेको छ, जो श्रीलङ्काले पनि सही गरेको छैन यस्तै कुरा लिने विषयमा पार्लियामेन्टबाट अलिक कन्ट्रोभर्सियल निगोसिएसन गर्नु पऱ्यो नि त। निगोसिएसन गर्दै नगर्ने सही ठोकेर आउने, अहिले आएर चाहिँ नि यसको चाहिँ नि विरोधाभास कुरा गर्दाखेरि अलिकति राष्ट्रिय अडान चाहिँ नि ठिक भएन एउटा त्यहाँनिर भयो भने। अब अडिट भन्ने कुरा ठिक छ नि, हाम्रो चाहिँ नि कति 15 मिलियन कति छ अर्ब रुपियाँ छ, हाम्रो त हामीले गर्न पाइहाल्छ, उनीहरूको पनि हामीले गर्न नपाउने भन्ने कुरा होइन, हामीले गरेकोमा उनीहरूले पनि हेर्न पाउने कुरा हो। र कुनै पनि विदेशले दिने अनुदानमा अडिट त उसकै मान्छेबाट गर्छन् कि, यो स्ट्यान्डर्ड प्र्याक्टिस हो। के पनि गर्न पर्दैन भने हामीले त्यो पनि घुसकाएर सकिदिन्छन्। नेपाली चान्चुने छैन नि त, पचाइ नै दिन्छ त्यो 55 अर्ब रुपियाँ जथाभावी गरेर बचाइदिन्छ हो। त्यसले गर्दाखेरि उसले त्यो चेक एन्ड ब्यालेन्स राख्नु पनि ठिक छ नि, ताकि हामीलाई चिनेको छ नि त्यसले गर्दाखेरि अलिकति अङ्कुश लगाएको ठिक छ। र त्यसमा हामी सानो कहाँ हुन्छौँ त? पारदर्शी हिसाब गर्छु भन्दाखेरि गर तिमी पनि भन्दाखेरि हामी सानो कहाँ हुन्छौँ, कहाँ राष्ट्रवादीको कुरा आउँछ? पार्लियामेन्टमा पास गर्ने कुरादेखि बाहेक नत्र भने यसमा पनि समस्या छैन।
त यो सामान्य विषयमा जसरी समग्र मुलुक नै जो विभाजित छ नि, यो अलिक खतरनाक ट्रेन्ड जस्तो लाग्दैन?
हो,
अर्थात् नेपालको जो हाम्रो नीति निर्माता निर्णायक तहमा कस्ता मान्छे प्रवेश गरेछन् भन्ने अर्थ लाग्दैन? अमेरिकाले दिने यस्ता अनुदान सहयोग भने त यो पहिलो त होइन, यस्ता त कति भए कति भए उहिले सदियौँदेखिको सम्बन्ध उस समयको पनि यसो याद गर्दा त्यस्तो पनि देखिन्छ।
जमानादेखि आइराखेको कुरा नि यो त होइन। यो अहिले कम्युनिस्ट सरकारले पनि माने हो, यो केही मान्छेको त्यो चाहिँ नि राष्ट्र यस्तो बिना स्ट्यान्डले राष्ट्रवादी स्ट्यान्ड हुँदैन कि, देशलाई अहित हुने कुरा रोक्नु पर्यो। त्योदेखि बाहेकले चाहिँ नि कति कुरा जो नमिलेको कुरा छ भने छलफल गर्ने त त्यो ओपन छ नि, त्यहाँ ओपनिङ छ नि, छलफल पटक्कै नगर्ने अनि बजारमा सडकमा हल्ला गर्ने, जोसँग छलफल गर्ने त्योसँग छलफल गर न, मिल्छ नि कति कुराहरू। नमिल्ने कुरा अप्ठ्यारो छ भने योदेखि बाहेक यति मात्रै भनेर टर्म्स अफ रेफरेन्स राख न, कुरा कहीँ नगर्ने, बजारमा हल्ला गर्ने, जहाँ त्यहाँ हल्ला गर्ने भने देशलाई कन्फ्युज पारिदिने, त्यो त पाइँदैन नि त।
त कुनै त्यस्तो तागत छ कि जसले त्यो बाध्य पारेको त्यस्तो स्थिति त कतै होइन?
होइन, बाध्य पारे त हुनसक्छ, अब स्पोन्सर हुन सक्दैन भन्नु किन अमेरिकाको विरोधी गर्नेहरूले चाहिँ नि त्यो स्पोन्सर नगर्दा हुन सक्दैन, एक थरी त्यस्ता पनि हुन सक्छन्। जुन हाम्रो चाहिँ नि बुद्धिमान तिन थरी हुन्छ अरे कि बुद्धि बेच्ने मान्छे, एउटाले चाहिँ नि त्यो हाम्रो के डाक्टर अधिराज के राजेश अहिराज भन्नेले भन्नुहुन्थ्यो, तिन खाले बुद्धिजीवी छ अरे नेपालमा, एउटा चाहिँ नि अर्काको पैसा लिएर मात्रै काम गर्ने, अब यो बुद्धिजीवीले यस्तो काम पनि गर्न सक्छन्, एक थरी बुद्धिजीवीले। एक थरी हुन्छ अरे उसको कामै चाहिँ भाँड्ने मात्रै, त्यो बुद्धिजीवी पढे लेखाको कामै चाहिँ नि नेगेटिभ काममा लगाउने भाँड्ने हुन्छ अरे। र सही बुद्धिजीवी कसरी भने जसले सही राष्ट्रिय हितका विषयमा विश्लेषण गरेर सरकारलाई इनपुट दिने, त्यो विश्लेषकहरू चाहिँ नेपालमा पाउन चाहिँ नि गाह्रो भइसक्यो अरे।
राइट। अब म अर्को विषय यहाँलाई प्रवेश गराएँ। त हाम्रो छवि कस्तो बन्दैछ भने अन्तर्राष्ट्रिय जगतमा बिआरआईमा हामी प्रवेश गऱ्यौँ। बिआरआईमा प्रवेश गरेपछि ल यो चाहिँ यो प्रो भनेर एक ढङ्गले एक खाले मानिसहरूले त्यो त्यसरी आवाज उठाए कि, अनि फेरि पछिल्लो समयमा अब यहाँ कहाँ प्रवेश गरौँ हामी भने त्यो त छँदैछ, त्यसको बारेमा अलग छलफलको विषय हुनसक्छ नै। अनि यो कालापानी, लिम्पियाधुरा, लिपुलेख यी विषय फेरि उठ्यो। अब त्यो प्रधानमन्त्री यति कसिएर चाहिँ त्यो कराउनु भयो, तर पछिल्लो समयमा फेरि त्यो सामसुम सामसुम अब मौनता। सबैको एज अ होलमा हाम्रो नेपाली समाजका स्वनामधन्य बुद्धिजीवी यी साराका सारा मानिस मौन। यो सबै हेर्दाखेरि यो प्रो र ऊ प्रो, ऊ चाहिँ यताको प्रो, ऊ यताको प्रो, ऊ फेरि अर्को प्रो, ऊ डबल प्रो, दोहोरो परस्त। अनि यो नेपाल परस्त चाहिँ के गर्दा हुने रहेछ? यो नेसनल सेक्युरिटी पोलिसीमा तपाईँले विद्यावारिधि गर्नुभएको हुनाले यो अब कहाँबाट खोज्ने होला भन्ने पनि मेरो चिन्ता।
होइन, नेपाल परस्त भनेको कुरा के भने नेपालको राष्ट्रिय हित, अहम हितलाई चाहिँ नि सिरोपर गरेर national interest at the top राखेर जे कुरा गर्यो प्रो नेपालको चाहिँ नि पोलिसी भनेको त्यही नै हो। अब हाम्रो तपाईँले अघि भनिहाल्यो, नेपालमा त कसो भने कि काङ्ग्रेस कि कम्युनिस्ट कोही न कोही पार्टीको चाहिँ नि नाम लाग्यो, चाहे देशमा चाहे विदेशमा। विदेशमा जानु सबै चाहिँ विभिन्न चाहिँ पार्टीका खेमाका चाहिँ कार्य त्यो सानो साना चाहिँ टुक्रीहरू बसेका छन्। भने होल नेपालीहरू चाहिँ के भयो भने यो पार्टीमा नलाग्ने मान्छेको जातै छैन अरे। भनेपछि कतिजना कार्यकर्ता छन् त नेताहरूको? कति? 5 लाख, 10 लाख, 15 लाख, 20 लाख, अनि ल 50 लाख, बाँकी 2.5 करोड चाहिँ नेपाली जनताको जात छैन। हो, त्यसलाई नेतृत्व गर्ने कसले भनेदेखि यही राष्ट्रिय सोच भएको मान्छे जसले प्रष्ट किसिमबाट कुरा राख्छ र गराउन सक्छ। अब गर्ने गराउनु भए त्यो राखिदिने मान्छे नै राष्ट्रवादी हो र त्यो हिसाबमा जानुपर्छ। अब हाम्रो मान्छे त आफ्नो पार्टीको कुरा गरेपछि दिनैलाई रातलाई पनि उज्यालै भनिदिने, उज्यालो सूर्य लाग्दाखेरि पनि रात पऱ्यो भनिदिइहाल्छन्। त्यो पार्टीमा लाग्न साथै धर्मै त्यही रे। अब त्यो त तिनीहरूको त वाद विवाद गर्नु जरुरी नै देखिएन। अनि एकचोटि चाहिँ जुन लाभ के लाभ हुन्छ भनेर लाग्ने छन्, अब ती जस्ता चाहिँ कुजा त फेरि केही पनि भएनन् होइन। अब आफ्नो लाभको लागि जे पनि गर्न सक्ने र अर्का थरी छन् राजनीति खुराकको लागि र आफ्नो राजनीतिको लागि जथाभावी जुन बेला जे बोले पनि हुने एकाउन्टेबल हुनु नपर्ने, जवाफदेही हुनु नपर्ने, त्यो चिज त संसारमा कहीँ पनि हुँदैन। अनि संसार अचम्मित भएको छ भनिदिनुहुन्छ, यस्तै देखेर अचम्मित भएको। अब जवाफदेही नै छैन। अरू ठाउँमा त एउटा गल्ती गऱ्यो भनेदेखि त त्यो त राजनीतिक क्यारियर खत्तम हुन्छ नि त। हाम्रोमा त जति धेरै गल्ती, जति फटा बोल्यो, जति झुक्क्याउन सक्यो उति माहिर राजनीतिमा चाहिँ नि त्यो जति खारेको मान्छे कोही नहुने। यस्तो उल्टो गङ्गा बगेको ठाउँमा अब तपाईँले चाहिँ नि अर्थ खोज्दाखेरि
यति वर्ष जेल बस्नु भएको, यतिजनालाई स्वाहा बनाइदिनु भएको, उहाँ त्यति महान हुनुहुन्छ भन्ने
भनेपछि अब यस्तो ठाउँमा चाहिँ नि आएर चाहिँ नि धेरै राष्ट्रवादी कुरा गर्दाखेरि चाहिँ नि अलिकति मिसफिट हुन्छ कि। राष्ट्रवादी कुरा भने राष्ट्र हो, तर यो चिज किन हुनुपर्छ भने यस्ता चिज छ भने यसलाई चाहिँ नि के गर्नु पर्यो, सपार्नु पर्यो, सुधार्नु पर्यो, यसलाई चाहिँ नि ट्र्याकमा ल्याउनु पर्यो। त्यो ल्याउने भनेको अहिले पनि कुरा के भने हाम्रो नीति अनुसार चल्ने एउटा प्रावधान र उहाँहरूलाई पनि राम्रोसँग सल्लाह दिने, त्योदेखि बाहेक गर्न पाइन्न भन्ने चाहिँ नि एक किसिमको चाहिँ नि राष्ट्रिय संयन्त्रले त्यो किसिमको कन्ट्रोल गराउने अवस्था आयो भने चिज फरक हुन्छ। न त जम्मै घुम्दै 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 कसैले नसक्ने पछि गएर दुईजनालाई दिने अनि दुईजना पनि फेरि चाहिँ झगडा गर्न थालेपछि त देशले त निकास पाउने सम्भवै छैन, न विकासले कुनै किसिमको डाइरेक्सन्स पाउँछ।
त हाम्रो पहिचानको विषय नि। फेरि जस्तो हामी बीआरआईमा हाम्रो जो हस्ताक्षर भयो नि होइन, चिनसँगको अलिकति विशेष सम्बन्ध स्थापित हुँदै गएको, थपिँदै गएको, भलै पहिलेदेखि नै हाम्रो ठिकै सम्बन्ध हो। अनि भारत निर्भरता झन्डै झन्डै 70% छ भनेर हाम्रा अर्थशास्त्रीहरू, अर्थशास्त्री के का अर्थशास्त्री थाहा भएन, ती अर्थशास्त्रीहरू भन्छन् कि अब फेरि यस सँगसँगै जोडिन्छ अनि त्यो हाम्रो हितको विषय, अनि कता कता हामीले आफ्नो चाहिँ यो गर्दा हाम्रो हित हुन्छ र हामी चाहिँ यो चाहन्छौँ भनेर अलिक खुलेर भन्न नसके जस्तो पनि देखिन्छ। भारतीयहरूको एक खाले दृष्टिकोण, चिनियाहरूको अर्को दृष्टिकोण, पश्चिमाहरू अलग खाले दृष्टिकोण। यो विषयमा चाहिँ नेसनल सेक्युरिटी पोलिसीको एउटा असल विद्यार्थीको हिसाबले चाहिँ के भन्नुहुन्छ?
होइन, यो कुरा सही कुरा हो। हामीहरूले चाहिँ नि जुनै पनि सहयोग, ऋण, अनुदान जे लिन्छौँ नि त्यो लिँदाखेरि हाम्रो राष्ट्रलाई, राष्ट्रपछि हाम्रो टोटल चाहिँ नि जनसङ्ख्यालाई दीर्घकालीन के असर पर्छ त्यो चाहिँ नि हामीले 1 2 3 4 गर्नु पर्यो र यसले चाहिँ नि खराब असर के के पर्छ 1 2 3 4 गर्नु पर्यो। दुईटाको ब्यालेन्स गरेर चाहिँ नि ल फाइदा धेरै छ, बेफाइदा कम छ र यो कम बेफाइदा भएकोले यसले फेरि निराकरण पनि गर्नु पर्यो। त्यो किसिमबाट हामीले इङ्गेजमेन्ट गर्छौँ भनेदेखि सबै जहाँसँग जे गर्दा पनि ठिकठाक छ, केही पनि समस्या छैन। बीआरआई त मलाई लाग्छ नेपालको अर्को विकासको लागि एउटा ठुलो ढोकै हो। तर बीआरआई लिने भने कसरी भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। बीआरआईमा हामी सही गरिसक्यौँ, संलग्नता भइसक्यौँ। अब बीआरआईबाट फाइदा लिने भनेपछि बीआरआई भने त फेरि ट्रेड र बिजनेस प्रोजेक्ट हो त्यो
यो जुन अवस्था छ यसबाट लाभ लिन सक्ने अवस्थामा छ त नेपाल, लाभ लिन सक्ने।
होइन छ। जस्तो भन्नुहोस् न, लाभ लिन किन सक्छ भनेदेखि नेपाललाई अहिले भारत निर्भर भारत निर्भर भन्छौँ, केही हदसम्म एउटा चाहिँ राम्रो सडक बनिदियो भनेदेखि त्यो भारतको चाहिँ एकाधिकार हामीलाई निर्भर बनाउने त्यो चिज चाहिँ नि धेरै हदमा मिनिमाइज हुन्छ। एउटा फिजिकली मिनिमाइज हुन्छ, अर्को चाहिँ पोलिटिकल र साइकोलोजिकली मिनिमाइज हुन्छ। त्यो एउटा मेजर फाइदा त्यो हो। अब त्यसपछि सडकै मात्रै, अहिले रेलको कुरा नगरौँ, सडक मात्रै आउनु चाहिँ हाम्रो कनेक्टिभिटी बनेपछि कनेक्टिभिटी एउटा थोक मात्रै होइन, त्यो सँगसँगै धेरै विकासका कामहरू आउँछ। तर त्यसको लागि तयार हामी हुनु पऱ्यो कि हामी तयार नभइकन कुरै मात्रै गर्ने हो भनेदेखि त फेरि तपाईँ ऋण लिएर बनाउने हो, अनि कुरै मात्रै गर्ने हो भनेदेखि त जुन पाश्चात्य मुलुकले भन्दाखेरि डेट ट्र्याप भन्छ नि, त्यो डेट ट्र्यापमा चाहिँ नि फस्छ कि भन्ने धेरै मान्छेले कुरा गरेका छन्। तर डेट ट्र्याप भने त सजिलो होइन। हामीले राम्रोसँग ढङ्गसँग बुद्धि पुऱ्याएर राम्रोसँग कस्ट बेनिफिट एनालाइसिस गरिकन हामीले कुनै पनि ऋण लिन्छौँ भनेदेखि त्यो कसरी तिर्छौँ, कसरी तिर्ने हो योजनासहित बनाइकन गऱ्यो भनेदेखि त कोही पनि डेट ट्र्यापमा पर्दैन नि। अन्धाधुन्दा लिने अनि घुस खाइदिने, जम्मै पचाइदिने, अनि तिर्नु नसकेपछि बिलखा बन्न पर्छ, देश चाहिँ बन्द हुने भन्ने कुरा पनि आउन सक्छ। हो, त्यसमा चाहिँ हामी सचेत हुनु पऱ्यो। राष्ट्रिय सुरक्षा नीतिले यस्ता चिजहरूलाई विशेष ध्यान दिन्छ। अब नत्र भने विकासकै कुरा हो, उसले चाहिँ नि सबै किन सबैलाई जोडेर सबैको विकास भनेरै उसले लिएर आएको चिज हो, बिजनेस भेन्चर हो।
अनि यो वेस्टर्न पावर, नर्दन अनि साउदर्न, यो पावरको जुन खेल हुन्छ नि त्यसमा अनि त्यो नेपालले अब कसरी प्ले गर्नुपर्छ? किनभने उनीहरूको आफ्नो वेस्टर्नहरूको आफ्नो खालको इन्ट्रेस्ट भयो, जस्तो यहाँले सेक्युरिटीको पनि कुरा गर्नुभयो नि, यो as a whole Indo Pacific एरियामा उनीहरू सुरक्षा, परस्पर डेभलपमेन्ट, यी तिनटै चिज, त्यो सेक्युरिटीमा उनीहरूको त्यो चासो के को कारण भन्ने प्रश्न पनि आउने भयो। अनि फेरि साउथको आफ्नो खाले इन्ट्रेस्टको कुरा भयो, किनभने निर्भरता यताउति पर्दा यी बारम्बारै दौडिया दौडै पनि छन्। अनि फेरि उत्तरतर्फ फेरि त्यो दौडधुप बढोत्तरीमा छ। त्यो कसरी ब्यालेन्स गर्न सकिन्छ? अर्थात् नेपालको हित ब्यालेन्सको मतलब नेपालको हितमा प्रयोग गर्न सक्ने यो क्वालिटीको यो लिडरसिप छ त।
त्यो खाँचो छ। किनभनेदेखि हामी जहाँ गयो त्यही रमाउने। चाइनामा गयो 52 थरी खानेकुरा खाएर आएपछि ओहो चाइनाको विकास कस्तो भनेर त यति ठुलो कुरा गर्छौँ, चाइनाभन्दा संसारमा अरू देश छैन जस्तो गर्छौँ। भारतमा गएपछि तिमी नभए त कहाँ हुन्छ र, हाम्रो अनेक चाहिँ पौराणिक कालदेखिको सम्बन्ध भन्छौँ। तर के भनेदेखि बीआरआई जस्तो इन्डो पेसिफिक स्ट्राटेजी र बीआरआई साधारण जोड्छ नि, इन्डो पेसिफिक स्ट्राटेजीको मुख्य चाहिँ नि मिलिट्री एलायन्स नै हो र यसको भनाइ छ कि उसले चाहिँ नि एकदम हाईटेक दुश्मनको विरुद्ध, एडभर्सरी विरुद्ध भनेर भनेकै छ। उसको फोर्सहरू क्रिएट गर्ने एसिया पेसिफिकमा, इन्डो पेसिफिकमा, र उसको चाहिँ नि एलायन्सहरूलाई बलियो पार्ने, पार्टनरसिप बढाउने, त्यो के को लागि, स्टेबिलिटीको लागि रे। भनेपछि इन्डो पेसिफिक स्ट्राटेजी भनेको military heavy, defence heavy strategy नै हो, त्यसमा दोहोरो छैन। र यसको टार्गेट चाहिँ नि जुन एडभर्सरी, हाई एन्ड एडभर्सरी भनेको चाइना नै हो। फेरि त्यो लुकेको छैन क्या त्यो कुरा।
अनि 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 फेरि हामी बीआरआईमा गएका छौँ, एमसीसीको आइपिएसको एउटा वान अफ the विङलाई पनि युज गर्छौँ।
अब भन्यो अनि हामीलाई के भनेको छ, तिमीहरू चाहिँ नि एउटा चाहिँ नि एकदम चाहिँ नि एक्टिभ पार्टनर हुनु पऱ्यो भने भनिराखेको छ।
अनि
हाम्रो परराष्ट्रमा जाँदाखेरि तिमीहरू सबैभन्दा चाहिँ नि सेन्ट्रल रोल खेलिदिनु पऱ्यो, तिमीहरू पार्टनर भएर पनि भनिराखेको छ। सबै ओके, हामीलाई सेन्ट्रल रोल खेल्ने भने के भने हामी जियो पोलिटिकलको कारणबाट यस्तो ठाउँमा छौँ कि इन्डिया र भारतको बिचमा छौँ। अब हाम्रो सेन्ट्रल रोल भनेको के भने दुईटाको बिचको सम्बन्ध राम्रो पारिदिने, अमेरिका र चिनको बिचमा सम्बन्ध राम्रो पारिदिने। अमेरिकाको डिफेन्स स्ट्राटेजी र चाहिँ नेसनल सेक्युरिटी स्ट्राटेजीले के आइडेन्टिफाई गरेको छ भने रसिया, उदयमान रसिया र चाइनाको अगाडि हाम्रो इन्फ्लुएन्स घट्यो, हामी कमजोर भयौँ, त्यही कारण त्यो चिज हामीले बढाउनु पर्छ। तर सकिन्छ भनेदेखि चाइनासँग सबैभन्दा राम्रो सम्बन्ध राखेर कुनै पनि रिस्क हामीले मोल्नु हुँदैन, त्यो हाम्रो बटम लाइन हो भनेर अमेरिकाको नेसनल सेक्युरिटी स्ट्राटेजी र डिफेन्स स्ट्राटेजीले यो निकालेको निष्कर्ष हो। भने चाइनासँग सम्बन्धै राख्न चाहन्छ र यस्ता यस्ता चाहिँ नि क्यासवर्ड समातेर हामीले सम्बन्ध राम्रो गराइदिने कसरी, हामी त असंलग्न राष्ट्र हौँ, ठिक ठाउँमा छौँ, यो चिज गराइदिन चाहिँ नि हामीले भूमिका खेल्न सक्छौँ डिप्लोमेटिकली। तर यो यस्तो चाहिँ नि बाल बुझको त लाल डिप्लोमेसीले काम छैन, होइन। अब अर्को कुरा चाहिँ इन्डियाको चाहिँ नि कन्सर्न चाहिँ के हुन्छ भने इन्डियाको पाकिस्तान चाहिँ नि जन्मजात शत्रु, होइन। अब त्यो बीआरआई चाहिँ नि कहाँबाट जान्छ भने त्यो पाकिस्तान करिडोर छ नि, त्यो चाइना पाकिस्तान त्यो करिडोरमा चाहिँ नि त्यो काश्मीरबाट जाने भयो। र इन्डियाको चाहिँ नि मेजर चाहिँ नि राजनीति स्टेक के छ भने यदि संवेदनशील छ कि काश्मीरको विषयमा चाहिँ नि कसैले कम्प्रोमाइज गर्यो भने त्यो पार्टी हार्छ र उसले ठिक छ भन्दा भन्दै पनि स्वीकार्न सक्दैन के। अब त्यसमा चाहिँ तर उसले चाहिँ नि के छ भने चाइना, बर्मा, म्यानमार, इन्डिया जोड्नेमा चाहिँ फेरि मानिसकेका छ नि। अब बिआरआई नेपाल साउथ एसियामा छिर्न सबैभन्दा सजिलो चाहिँ नि नेपालबाट हो हरेक किसिमबाट, र चाहिँ मुख्य पुग्ने उत्तर प्रदेश, बिहार र चाहिँ नि बङ्गाल मेजर मार्केट। त्यहाँ पुग्ने सिलसिलामा चाहिँ इन्डियाको प्रब्लम के भने बाटो अथवा केही त्यहाँ छोयो भनेदेखि उत्तरी चाहिँ नि फ्रन्ट खुला हुने भयो, जुन अहिलेसम्म इन्डियाको उत्तरी फ्रन्ट चाहिँ नि नेपालले छेकिदिएको छ बफर जस्तो भएर। उत्तरी फ्रन्ट खुला हुन साथ इन्डियाले फ्रन्टलाई त तयार पार्न पर्यो। अब त्यसमा चाहिँ जुन लगानी चाहिँ नि छ त्यो अहिले इन्डियाले थेक्न सक्ने अवस्था छैन र टाइम पनि लाग्छ। त्यसले गर्दा उसले चाहिँ बिआरआईले चाहिँ नि एसियामा छिर्न नदिउँ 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 भन्ने कराएको फाइदा छ, उसलाई थाहा छ। दिल्लीका मेजर बिजनेस ग्रुपहरूले बिआरआईबाट फाइदा मात्रै छ, यसलाई आउन दिनुपर्छ भनेर लबिङ गरेको छ। राजनीतिले बुझेको पनि छ त्यो कुरा। काश्मीरको चाहिँ संवेदनशील इस्यु त्यो स्वीकार्दा फरक पर्दैन भने बुझ्दा बुझ्दै पनि संवेदनशीलताको कारण स्वीकार्न सक्दैन र बिआरआई पनि लिन सक्दैन। तर ओभर the time इन्डियाले यो स्वीकार्छ, किनकि दुवैलाई फाइदा छ नि त, आखिर व्यापार हो। अहिले संसारमा सबभन्दा ठुलो व्यापार, त्यसपछि व्यापारलाई थेग्न सुरक्षा, दुईवटा मात्रै चिज हो। व्यापारै सबभन्दा ठुलो र व्यापारलाई थेकिदिनु त सुरक्षा चाहियो नि हो। यही दुईवटाको बिचको लडाइँ हो। र यस्ता चिजमा नेपाल हामी यहाँ छौँ नि, तिमीहरूको चाहिँ यो चिज हुन दिँदैनौँ, तिम्रो उत्तरी फ्रन्ट इन्डियालाई हामी छौँ भाइ, यहाँ कोही आउन दिँदैनौँ, जस्तो बफर छौँ हामी बफरै हौँ, व्यापार गरेर दुनियाँ गएर हामी पनि त्यसमा चाहिँ लाभ लिन्छौँ, हामी पनि के के बनाउँछौँ, तिम्रो दुवैतिरबाट चाहिँ हामी ट्रान्जिट इकोनोमी भएर बस्दिन्छौँ, हामी पनि फाइदा लिन्छौँ भनेर यस्ता यस्ता चाहिँ सेन्ट्रल रुल अमेरिकाले भनेको हामीले खेल्न सक्छौँ। र अमेरिकाकै पनि मिसअन्डरस्ट्यान्डिङ्सहरू चाइनालाई घेरेर चाइनालाई ठेगान लाउँछु भन्ने ल उनीहरूको स्ट्राटेजी भइराख्ला, तर नेपाललाई प्रयोग गरेर होइन, यो हामी प्रश्न हुन पर्यो, दिँदैन, यो हामी प्रश्न हुन पर्यो।
नेपाल भूमि प्रयोग हुन दिँदैन, हुँदैन। अनि अब यो सरकारले एउटा छवि चाहिँ के प्रदर्शन गर्ने प्रयत्न, छवि त के छ, म अलिक अलग धारणा राख्छु, तर यसले के भन्ने गर्छ भने अलिक देशभक्त, अलिकति राष्ट्रवादी, हामी काङ्ग्रेसभन्दा फरक हौँ है भन्ने दृष्टिकोण सार्वजनिक रूपमा व्यक्त गर्छ। यो सरकारका अगुवा मानिसहरू, नेताहरू पनि त्यस ठाउँ ठाउँमा व्यक्त गर्दै हिँड्छन्। अब यही पालामा झन्नै झन्नै 372 वर्ग किलोमिटरभन्दा बढी कालापानी, लिम्पियाधुरा, लिपुलेख यी सारा जो क्षेत्र छ भारतको सीमाभित्र पर्ने गरेर उनीहरूले नक्सा जारी गरिदिए। यसअघि नक्सा जारी थिएन, भलै त्यहाँको कसको उपस्थिति के अलि समस्या पुरानै भए पनि। अब के गर्ने बताइदिनुहोस् त, किनभने हाम्रो अब यो टेरिटोरी हो थियो, अब रह्यो।
अब अहिले टेरिटरी थियो र अहिले पनि छ, यसरी बुझ्नु पर्यो एक नम्बर कुरा। तर त्यो टेरिटरी चाहिँ नि इन्डिया अकुपाइड टेरिटरी भयो कि, जस्तो इन्डियाले भन्छ नि काश्मीर अकुपाइड, के के पाकिस्तान अकुपाइड काश्मीर भन्छ नि, अहिले हामीले पनि इन्डिया अकुपाइड कालापानी भन्नुहोस् न, इन्डिया अकुपाइड सुस्ता भनौँ न, र 134 ठाउँमा इन्डियाले चाहिँ नि यस्तो किसिमबाट चाहिँ नि हाम्रो हस्तक्षेप गरिराखेको छ। दुईवटा सुस्ता र कालापानी दुईवटा चाहिँ 132 ठाउँ त अरू पनि त्यत्तिकै दुखिया ठाउँ छ नि त, चर्चामा पनि यो दुईवटा आयो त। त्यसले गर्दाखेरि अहिलेलाई यसलाई अकुपाइडको हिसाबमा लियौँ, इन्डियन अकुपाइड टेरिटरी भनेर लियौँ हामीले। अब गल्ती सिलसिलेवार सुरुदेखि नै भयो, त्यो चाहिँ नि हाम्रो चाहिँ नि राजनीति जसले चाहिँ देश सम्हाल्नु भयो सबैजना चुक्नु भयो। अब चुक्दा चुक्दै पनि हाम्रो आधार बलियो नै छ र हाम्रो आधार बलिएपछि त्यो बलियो आधारमा टेकेर हामीले गर्नुपर्ने अब एउटा चाहिँ नि कूटनीतिक प्रयास भनेको छौँ, एउटा चाहिँ नि राजनीतिक प्रयास भनेको छौँ। अब राजनीतिक प्रयास भनेको माथिल्लो लेभलमै हुनु पर्यो र कूटनीतिक प्रयास पनि माथिल्लो लेभलमा हुनु पर्यो, त्यो चाहिँ नि किचिमिची कुरा गर्नु हुँदैन। र त्यति विषयमा अर्को चाहिँ नि track 2 diplomacy, track 3 diplomacy भन्ने पनि हुन्छ कि देश सञ्चालन गर्ने सिलसिलामा, त्यसलाई पनि हामीले चाहिँ नि एक्टिभ गर्नु पर्यो। कसको कोसँग जोडिएको छ, कसको को संयन्त्रसँग बलियो सम्बन्ध छ, सबै मिलाएर जाने हो भने यो चिज चाहिँ नि समाधान आज नहोला भोलि नहोला, तर हामीले यो इस्यु जीवित राख्नुपर्छ र कुनै न कुनै दिन 2 वर्ष 3 वर्ष 5 वर्ष लागोस् 10 वर्ष लागोस्
त्यो जीवित राख्नलाई के गरिहाल्नुपर्छ? किनभने अहिले त मौनता जस्तो देखियो।
होइन हो, त्यो चाहिँ नि गल्ती हो। हाम्रो जस्तो सुरु भएको छ नि, जस्तो भारतको प्रधानमन्त्रीले पनि फोन गर्दाखेरि कुरा गर्ने भनेका छन्, अब हाम्रो जवाफ पनि दिएका छन्, अब वार्ता गर्ने भनेर। यस्तो किसिमको चाहिँ इङ्गेजमेन्ट ठिक छ। हामीले एकचोटि भन्यौँ, उसले 15 दिन जवाफ दिएन, फेरि 16 दिन सम्झाउनु पऱ्यो नि त। यो कन्टिन्यू गर्नुपर्छ र यो गरेपछि यसको केही न केही एमिकेबल चल्दो मिल्दो निकास निस्किन्छ के। निकास निस्किने धेरै तरिका छन् र यतापट्टि चाहिँ नि त्यो फ्रन्ट भयो। अर्को आन्तरिक तयारी चाहिँ नि अब हामीले सशस्त्र प्रहरी बललाई त्यसलाई सशक्तिकरण गरेर सङ्ख्या बढाएर हामीले चाहिँ नि बोर्डर आउटपोस्टहरू राख्नै पर्छ। अब हामीले चाहिँ नि बोर्डरमा तार लाउने भन्ने कुरा त्यो चाहिँ नि अतिवादी अलिक बढी नै भयो। र अर्को चाहिँ नि रेगुलेटेड बोर्डर भन्ने त हुनैपर्छ, फ्री बोर्डर भन्ने छैन के। एउटा there is no free meal in the world भन्छ नि, त्यो फ्री बोर्डर भने रेगुलेटेड गरेर त्यो फ्रिडम नै हो नि, पासपोर्ट नचाहिने यो नचाहिने छ नि हो। त्यो किसिमको रेगुलेटेड बोर्डर गर्नको लागि हाम्रो सुरक्षा अङ्ग त सबैतिर हुनु पर्यो। त्योदेखि बाहेक अरू ठाउँबाट छिर्ने मान्छेलाई समात्नु नि पर्यो र चाहिँ उतापट्टिको चाहिँ नि सुरक्षा बलले, सशस्त्र सुरक्षा बलले थिचोमिचो गरे नि हाम्रो सशस्त्र प्रहरी पनि उभिनु पऱ्यो नि। के हो गरेर तैँले भन्दा च्यालेन्ज गर्नु पऱ्यो नि त। एउटा दुइटा मान्छे मर्लान्, फरक पर्दैन देशको लागि। किन बङ्गलादेश र चाहिँ नि इन्डियाको चाहिँ त्यो कन्क्लेभमा चाहिँ लडाइँ के विमति हुँदा पनि बङ्गलादेशी चाहिँ नि बोर्डर फोर्सले इन्डियन बोर्डर सेक्युरिटी फोर्सलाई मारेको छ नि त, लडाइँ त भएन नि त्यहाँ। बङ्गलादेशीले धेरै मारेको छ इन्डियनलाई त्यो बेला बोर्डर। त्यही कारण सानो भन्दैमा त्यस्तो दबिहाल्न पर्दैन। आफ्नो चाहिँ नि भूमि रक्षा गर्न त त्यसले चाहिँ नि हाम्रो नेपाली लगाएर छ भने त्यसलाई पनि लगाएर सक्नु पऱ्यो नि, हाम्रो देशमा छिरिस भनेर समातेर थुन्नु पऱ्यो। झगडा होला नि एकछिन, फरक पर्दैन। यतापट्टि जन चाहिँ आम्बेस स्याम्बेस छ नि कुरा गर्छ नि त। फेरि मैले भनेको त्यो किसिमको प्रस्तुति पनि हाम्रो हुनु पऱ्यो, यो आन्तरिक तयारी हुनु पऱ्यो। आन्तरिक तयारीको साथ हाम्रो प्रस्तुति पनि अहिले बलियो हुनु पऱ्यो। अब डिप्लोमेटिक र चाहिँ नि राजनीतिक इङ्गेज पनि हुनु पऱ्यो र मुद्दा जीवित राख्नु पऱ्यो। र यो सुस्ता र काला पानीको भरमा हाम्रो 132 ठाउँमा दुखेको चिज चाहिँ नि हामीले बिर्सिन पनि भएन। फेरि यहाँ त यो त्यसो के के स्ट्रिप म्याप तयार भयो अरे, 99% कि 95% सक्यो अरे, दुईवटा मात्रै बाँकी छ अरे, छैन, 132 ठाउँ सिँगै बाँकी छ। सशस्त्र प्रहरीको रिपोर्ट हो यो मुद्दा। मेरो 10 बिघा खाओस् कि तपाईँको चाहिँ 2 कट्ठा खाओस्, संवेदनशील कुरा भयो नि त। हो, यो चिजमा पनि हामीले आँखा चिम्ने हुँदैन। ठुल्ठुलो कुरा गरेर सानो चिजलाई नजरअन्दाज गरेर चाहिँ कसैलाई प्लिज गर्नु जरुरी छैन। प्लिज गर्ने नेपाली जनतालाई हो, राष्ट्रिय हितलाई चाहिँ नि संरक्षण गर्ने हाम्रो दायित्व हो।
आश गरौँ अघि।
हजुर
अब आधा मिनटमा पनि नलगाइ सक्दिनुहोस् है त। यो हामी कहाँ राष्ट्रिय सुरक्षावाला संयन्त्र पनि छन्, अब सेना होला, प्रहरी होला, अरू अरू खाले पनि विभिन्न संयन्त्रहरू छन्।
हजुर हजुर।
त यिनीहरूको चाहिँ भूमिका कस्तो पाउनुहुन्छ तपाईँले? र जुन अवस्थाबाट नेपाल गुज्रिरहेको छ, हेर्दै हेर्दै जाँदा एकपछि अर्को अर्को झन्झन समस्याहरूमा हामी फस्दै गएको जस्तो देखिन्छ, यिनीहरूले पनि कुनै भूमिका खेलेको जस्तो देखिन्छ कि या कुनै विकल्पहरू पनि केही त्यस्तो छ कि भन्ने लाग्छ कि तपाईँलाई? एकदम छोटकरीमा
होइन, भूमिका चाहिँ नि यो राखेकै भूमिका खेल्नको लागि हो, तर सन्तोषजनक भूमिका खेलिएको छैनन् अथवा खेलेका छैनन्, एउटा वर्तमान थियो। अब दुईवटा प्रहरी त राजनीतिकरणले अथवा चाहिँ हाम्रो रावबी समेत गरेर चाहिँ ध्वस्तै पारिदिइसके होइन, त्यसको चाहिँ नि बाँकी एउटा नेपाली सेना बाँकी छ। अब नेपाली सेनालाई पनि एकदम कर्याप झ्याप पारिदिएका छन्। अब नेपाली सेनाले चाहिँ नि दिने काम त मैले बुझेअनुसार आफ्नो इनपुट दिइराखेको छ, तर नेपाली सेना अब कुनै कुनै बेलामा राष्ट्रिय हित जुन 5-7 वटा चिजहरू छन् नेपाली सेनाको दायित्वमा पर्ने चिजहरू, जुन संविधानले दिएको, राष्ट्रिय सुरक्षा नीतिले दिएका चिज, त्यो विषयलाई लिएर नेपाली सेनाले पनि अब राजनीतिक मास्टर्सहरूलाई चाहिँ यो चिज भएन भनेर चाहिँ भन्न सक्नुपर्छ।
भन्न सक्नु पर्यो भने त्यो क्षमता राख्ला,
क्षमता नराख्ने होइन, अब राख्नुपर्ने। अहिलेसम्म धेरै ज्ञानी भएर बस्यो, अब पनि राम्रोसँग चाहिँ नि यो त होइन है भनेर त्यसो भन्नु पर्ने बेला आइसक्यो।
गर यसरी भनेर भन्नु पर्यो। तब
र उसले चाहिँ यो तिनटै सुरक्षा अङ्गलाई पनि कन्फिडेन्समा लिएर, यिनीहरू त चाहिँ भाइहरू नि त नेपाली सेनाका, उनीहरूलाई पनि तिमीहरू पनि डराउनु पर्दैन भन्ने किन ढाडस दिनु पनि पर्यो, किन हामी एउटै कामको लागि, एउटै जिम्मा लिएर, एउटै उद्देश्यको लागि हामी हौँ भनेर चाहिँ यिनीहरूसँग कन्फिडेन्स लिएर राजनीति गल्ती चिज होइन, यो चिज नहुने चिज हुँदैन। यो राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित, यो हामीलाई दिएको दायित्व, संविधानले दिएको दायित्व, यो गर्न मिल्दैन भनेर चाहिँ भन्नुपर्ने बेला आयो र भन्नुपर्छ।
भनेको नमाने चाहिँ के गर्ने
त्यसको विकल्प पनि हुनसक्छ।
बन्न सक्छ है। हस् हस्, कार्यक्रममा आइदिनु धन्यवाद है।
यहाँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर केशरबहादुर भण्डारी, अवकाशप्राप्त जनरल, नेपाली सेना।
अन्तर्राष्ट्रिय घटनासँग जोडेर नेपाल सन्दर्भसँग जोडिएका कतिपय विषयलाई विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।